त्यो घरपट्टिले त आफू त गह्रो गह्रो दुर्व्यवहार, या गाउँलेहरू बोलाएर सबै महिलाहरूलाई भेला पारेर या बेसिया रन्डी के के भनेर पुरै गाली गलोच गरेछ।
गर्न थाल्नुभयो?
मलाई हातपात समेत लगाएर मिडियासम्मको गाली गरेर मोबाइल सोबाइल खोसेर कस्तो दुर्व्यवहार गरेको रहेछ।
गर्यो।
पहिले म उसको दोकानमा त्यो कोकहरू ल्याएर दिन्थेँ पारीबाट, इन्डियाबाट ल्याएर कोक, जिरा अनि धनियाँ मसलाहरू उसकोमा दोकानमा ल्याएर दिन्थेँ।
ए तपाईँलाई दिनुहुन्थ्यो?
अनि उसको दोकानमा। अनि त्यसपछि चिन अनि त्यो कोक
के के दिनुहुन्थ्यो? चिसो भनौँ न, चिसो पेय पदार्थ अनि जिरा धनियाँ मसलाहरू।
अनि चिसो जिरा धनियाँ मसला स्याउ अङ्गुरहरू नास्पति सबै उताबाट पारीबाट ल्याएर बिस्कुटहरू, हजुर बिस्कुट
ए जोगबुनीबाट लिनु दिनुहुन्थ्यो। अनि त्यो आज तपाईँलाई है के अरे एउटा चाहिँ के छ भने एउटा जनावरलाई जस्तो कुकुरलाई जस्तो त निस्केर गइहाल भन्ने उल्टै।
अनि
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले भर्खरै मात्रै यी लक्ष्मी चौधरी, तपाईँको अर्को नाम के अरे नागरिकताको नम्बर?
बालकुमारी चौधरी, बालकुमारी चौधरी।
बालकुमारी चौधरी, उहाँको बोलाउने नाम चाहिँ लक्ष्मी चौधरी। हामीले उहाँको श्रीमान हराएपछि खोजमूलक सूचनामूलक एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। लगत्तै हामीले उहाँको श्रीमान चाहिँ इटरीको पक्लीमा लबीपुर नजिकै बस्ने उहाँको डेरा पत्ता लाग्यो। डेरा पत्ता लागेपछि हामी उहाँको श्रीमानलाई खोज्दै गइसकेपछि जाँदाखेरि र उहाँको श्रीमान र त्यहाँ चाहिँ अर्को सौता पनि त्यहाँ बसेको छ भन्ने कुरा थाहा पाएपछि त्यहाँ जाँदाखेरि हामीले रुम नकनक गऱ्यौँ। राम्रैसँग हामी दिनको मध्य दिन 12-1 बजेतिर चाहिँ उहाँ जानुभएको थियो, हामीलाई पनि लिएर जानुभएको थियो। तर त्यहाँनिर जुन किसिमको आफ्नो श्रीमान हराएको खोजी गर्ने क्रममा, आफ्नो मान्छे खोजी गर्ने क्रममा त्यहाँ जाँदाखेरि त्यहाँको घरबेटीले चाहिँ उहाँप्रति अभद्र व्यवहार, हातपात समेत गर्यो। हामी प्रत्यक्षदर्शी छौँ। सँगै त्यहाँको छिमेकी अरू दुई चारजना महिलाहरूले पनि उहाँमाथि चाहिँ एकदमै अभद्र, अमानवीय, एकदम क्षुद्र व्यवहार र वेश्यावृत्तिसम्मको अपराध आरोपसम्म लगाए। त एउटा महिलाले अर्को महिलालाई यो खालको दुर्व्यवहार गर्नु त्यति जायज होइन भन्ने हाम्रो ठहर छ। र त्यो कुरा उहाँलाई जब आफ्नो श्रीमान खोजी गर्ने क्रममा जाँदाखेरि जब घरबेटीले अपमानजनक ढङ्गले उहाँलाई धकेलेर निकालेपछि उहाँले अन्याय महसुस भयो र इलाका होइन प्रहरी चौकी पकलीमा चाहिँ उहाँ निवेदन दिन जानुभयो, तर निवेदन फिर्ता भएको छ। त्यो किन के भयो, वास्तवमा उहाँलाई भएको चाहिँ के हो त भन्ने कुरा सम्बन्धित लक्ष्मी चौधरी यानि उहाँको नागरिकताको वास्तविक नाम पनि उहाँले बताउनुहुन्छ। त उहाँलाई के भएको थियो खास र उहाँ कुन अवस्थामा गुज्रिरहनु भएको छ उहाँसँग विस्तृत जानकारी लिन चाहन्छु। यहाँलाई पुनः स्वागत छ लक्ष्मीजी। के छ तपाईँको श्रीमान भेटियो?
त्यो म कोठामा लुकेको थियो
कुन ठाउँमा लुकेको थियो?
सिपर्तीतिर।
सिपर्ती यानि लबीपुर नजिकै पक्लीमा होइन?
हजुर
तपाईँ जानुभयो, तपाईँ गएपछि के भयो त्यहाँ खास चाहिँ के भयो? तपाईँ कसरी जानुभएको थियो? तपाईँलाई कस्तो खालको व्यवहार भयो?
म मेरो एउटा सिस्टरलाई बोलाएँ, मेरो संस्थाको थियो। मैले त्यो निक्लिनु भनेर कुरा गर्छु भनेर सुरुमा त मैले मिडियामा आएको थियो यतै होइन। अनि मिडियामा आउँदाखेरि फोन गर्नुभयो त अब उनीहरू आएन, 5 दिनमा आउँछु भन्नुभयो। अनि त्यसपछि उनीहरू घरमै रहेछ, भरे वीरगन्जमा छु भन्नु, तर थिएन, घरमै थियो उता कोठा डेरा दिएको, झुटो बोलेको थियो, यहीँ बसेको थियो, तर झुटो बोलेर 5 दिनमा आउँछु, उसको के कस्तो छ मिलेर कुरा गर्छु भन्नु त्यो दिन।
ए झुटो बोलेको रहेछ, बस्न चाहिँ यहीँनिर बसेको रहेछ।
अनि भन्दाखेरि भरे म पत्ता लगाउँदाखेरि त त्यो रुममै रहेछ। रुममा गएपछि सिस्टरलाई बोलाएँ मैले, मेरो संस्थाको। अनि सिस्टरलाई बोलाउँदाखेरि त्यो त्यति बेला त उनीहरू त्यो घरपट्टि मात्रै थियो, भन्नु छैन, तल्चा लागेको छ, कोही छैन भित्र, तर भित्रै थियो। मैले हेरेको उनीहरू झालबाट हेर्दै थियो मलाई, बुढाबुढी नै मेरो त्यो सौता र त्यो बुढो दुइटैजना हेरिराखेको थियो, तर ढोका खोलेन। नखोलेको खण्डमा अनि फेरि मैले त्यसपछि मिडिया बोलाएँ, तपाईँहरूले बोलाएँ, अनि यहाँ आउनु अलिक सर भनेर। त्यति बेला त उनीहरू के गर्दैन भनेर तपाईँहरू कुरा सुनेर अलिक निक्लिन्छ कि मेरो बुढा र सौता भनेर के सोधपुछ गर्नुको लागि होइन, तर सोधपुछ नगरेर उनीहरू निक्लिएन। ननिक्लिएको खण्डमा अब उनीहरू हातपात गर्न थाल्यो, त्यो घर सौनी र घर सौनीले अरूलाई बोलाएर घरपट्टि सबैलाई बोलाएर यो बुढा त यसको त उतै बस्छ, यता बसेकै छैन, यहीसँग जहिले बस्छ, राति दिउँसो यहाँ आउँदै आउँदैन, कुनै कुनै बेला आउँछ, तर त्यही थियो, त्यहीँ आएको थियो रिसाएर। अनि मैले मेरो त्यो बुढा यहीँ छ भनेर अलिकति ढोका खोलिदिनु भन्दाखेरि उनीहरू खोल्दैन छैन भन्यो, गइसक्यो घर भागिसक्यो भन्यो, तर त्यहीँनिर थियो, मैले हेरिसकेको थियो, म हेर्दै थिएँ त्यो झालबाट, सिसाको थियो, त्यो झालबाट त्यो दुइटै बुढाबुढीले चाहिँ हेर्दै थियो, तर खोलेन। नखोलेको खण्डमा अनि के भन्छ
तपाईँलाई उल्टै हातपात भयो, अरू के के त्यहाँ कस्तो व्यवहार भयो त्यहाँ?
अनि यहाँ तिनवटा केटा बस्दो रहेछ, त्यो तिनवटासँग सम्पर्क राख्दो रहेछ, सेक्स गर्दो रहेछ। यो बेसिया हो, नक्कली हो, यो महिला नै, यो आइमाई नै नराम्रो छ
ए तपाईँलाई चाहिँ पुरै वेश्यावृत्तिको आरोप लाग्यो।
आरोप लगाएछ। तर म त्यहाँको केटाहरूसँग बोलेको पनि छुइनँ। त्यहाँ रुमसम्म म जान्थेँ बुढो लिन, फेरि आउँथेँ, तर रुम पनि म छिरेको छुइनँ कहिले, त्यो कोठाभित्रै छिरेको छुइनँ। बाहिरबाट बुढो बोलाउँथेँ, बुढो मलाई फोन गरेर बोलाउँथ्यो लिन आउनु, अनि जान्छु सिटीमा, अर्काको सिटीमा 20 रुपियाँ भाडा लाग्छ नि त। अनि 20 रुपियाँ गर्दा महिनाको अब 6 6 1200 रुपियाँ भइहाल्यो होइन, दुई पिठको साँझ बिहानको। अनि म त्यही पनि 1200 बस्दाखेरि त हाम्रो मासु हुन्छ 1 केजी भन्थ्यो बुढोले मलाई, किन खर्च गर्नुपर्छ भन्नु, खर्च नगर्नु भन्नु धेरै। अनि त्यो बरु आफ्नै सिटी ल्याउँथ्यो। बुढालाई पनि मैले सिटी हाँक्न सिकाइदिएँ। अनि त्यसपछि अब म्युजिक चलाउनु भयो भने बुढालाई म्युजिक पनि मैले किन्नको लागि पैसा दिइसकेको छु एकजनालाई 5 लाख जति। अनि लाइसेन्स बनाउन नागरिकता खोज्दा भन्छ नागरिकता मेरो हराइसक्यो।
म्याजिक किन्नलाई, म्याजिक गाडी किन्नलाई 5 लाख तपाईँले लगानी गरिसक्नु भएको छ अलरेडी।
5 लाख गरिसक्नु भएको छु त्यो बुढोको लागि।
तपाईँ श्रीमानको लागि यति भरि मेट्नुभयो, तर श्रीमानको अर्कै श्रीमती रहेछ, तपाईँलाई त अब धोकाबाजी हुने भयो होइन, थाहा थिएन।
मलाई थाहा थिएन पहिले सुरुमा, थाहा थिएन सर।
अब तपाईँलाई मेन कुरो त्यहाँको समाजले एउटा पीडित महिलामाथि होला सक्छ, तपाईँको आफ्नो मजबुरीले के काम गर्नुहुन्छ, कसरी बाँच्नुहुन्छ, जीविका चलाउनुहुन्छ, हामीले देख्यौँ सिटी सफारी चलाइराख्नु भएको छ होला आफ्नो आफ्नो, तर डाइरेक्टली एउटा समाजले एउटा महिला भएर अर्को महिलाले
यो मेरै नाममा चाहिँ सिटी सफारी चलाएर म खान्छु, चाबी पनि छ मेरै नाममा छ, यो
ए त्यसरी एउटा सिटी सफारी चलाएर खाने मजदुर एउटा महिलामाथि वेश्यावृत्तिको आरोप लाउनु कतिसम्मको जायज कुरा हो?
फोटो पनि यहाँ छ मेरै नाम, यो बिलबुक मेरै नाम, मेरै फोटो
त्यो पनि एउटा अर्को नारीले होइन।
भाडा लिएर बसेको छु।
तपाईँलाई भन्नुहोस्, ती महिला दिदीबहिनीहरू तपाईँसँग त्यत्रो आक्रोशित हुनुको कारण के हो? किन रिसाएका? रिसाउनु पर्ने त्यत्रो कारण छ? तपाईँले के उनीहरूको पैसा, तपाईँले उनीहरूको चाहिँ तपाईँले चाहिँ पैसा खाइदिनु भएको छ कि सुन चाँदी खाइदिनु भएको छ कि उनीहरूको घरमा गलत काम गर्नु भएको छ कि तपाईँले उनीहरूको श्रीमानलाई
कुनै पनि छैन कारण उनीहरूको, बरु उनीहरूले म कुनै नराम्रो काम गरेकै छैन, न म कसैको 4 नग चक्लेट खाएको छु। लुट्ने ढाँट्ने काम मबाट हुनै सक्दैन, मेरो संस्थाहरूमा थाहा छ म्यामहरूलाई।
किन यस्तो गरेर होइन? दर्शक पनि एकदमै हेर्नुहोस्, हामीलाई पनि उहाँले बोलाउनु भयो। अब हामी धेरैको चाहिँ उद्धारमा हामी काम गरिरहेका छौँ, भिडियो
त्यो त मैले के भन्छ त्यो बोलाएको त मैले सोचेँ कि निक्लिन्छ, तपाईँहरू आउँदाखेरि अलिकति मेरो सौता र मेरो बुढासँग सोधपुछ गर्नलाई मात्रै बोलाएको हो म।
होइन, हामी निकाल्थ्यौँ भने अब घरबेटीले नै तपाईँको चाहिँ के गर्यो भने अब होइन त्यो घरबेटीले नै पुरै अब गर्न थाल्नुभयो, तपाईँलाई निकाल्यो धकालेर अब हामीलाई चाहिँ त्यहाँको वरिपरि मान्छेले चाहिँ गाली गलौज गर्न थाल्नुभयो
यो त्यति मात्रै हो र त्यो घरपट्टिले त आफू त गह्रो गह्रो दुर्व्यवहार, या गाउँलेहरू बोलाएर सबै महिलाहरूलाई भेला पारेर या बेसिया रन्डी के के भनेर पुरै गाली गलोच गरेछ मलाई, हातपात समेत लगाएर मिडियासम्मको गाली गरेर मोबाइल सोबाइल खोसेर कस्तो दुर्व्यवहार गरेको रहेछ अनि
गर्यो। त दर्शक पनि एकदमै, किनकि उहाँहरूले मिडियाप्रति पनि एउटा चाहिँ यस्तो खालको तुच्छ शब्द प्रयोग गर्नुभयो कि उहाँले चाहिँ साइबर क्राइमको चाहिँ के अरे हामी मुद्दा हाल्छौँ यहाँ त्यहाँ त्यस्तो धाक धम्की हामीलाई दिनुभयो। हामीलाई त्योभन्दा दुःख यी पीडित व्यक्ति एउटा सिटी सफारी चलाएर जीविका उपार्जन गर्ने एउटा महिलामाथि जुन किसिमको दुर्व्यवहार हो त्यो हुनु हुँदैन, किनकि उहाँ आफूमाथि भएको दुर्व्यवहारको विरुद्धमा न्यायको लागि प्रहरी चौकी पकलीमा पनि जानुभयो, फेरि उहाँको निवेदन फेरि फिर्ता भयो होइन, अथवा के कारणले भयो हाम्रो प्रश्न छ। प्रहरी चौकीले कमसेकम बोलाएर एउटा सहजीकरण गरेर उनीहरूभित्र भएको जुन किसिमको कानुनी गैर कानुनी जुनसुकै चाहिँ प्रकृतिले भएको एउटा चाहिँ नि समस्यालाई बसेर छलफल गरेर मेलमिलापको एउटा चाहिँ नि सम्म गराउन सकिने चाहिँ हुन्थ्यो होला भन्ने हाम्रो अपेक्षा थियो। त अब प्रहरी चौकीले निवेदन चाहिँ गरिसकेपछि हामी उहाँ यहाँ फेरि आउनुभएको छ, दाइ यस्तो हो मलाई। र ती दिदीबहिनीलाई पनि म प्रश्न गर्न चाहन्छु कि हामी त उहाँको निम्ति गएको, तपाईँको विरुद्ध गएको होइन, तपाईँहरू तर तपाईँहरूको विरुद्ध गए जस्तै गरी तपाईँहरू आइलाग्नुभयो, हाम्रो मोबाइल फ्याँक्न, हाम्रो चाहिँ क्यामेरा मोबाइल फ्याँकिदिन्छु, फ्याँक्नै हातै लाउनु हो तपाईँहरूले, भएन तपाईँहरूलाई झापड लगाइदिन्छु, यस्तो होइन नि। तपाईँहरूले त्यस्तो किसिमको आक्रोश व्यक्त गर्नु, त्यस्तो रिसाउनु पर्ने त्यत्रो चाहिँ हामीले के गरेका थियौँ र होइन? एउटा समाजमा भएको दिनदुखीको हामी त के छ भने एभिडेन्स बनाऊ, एउटा चाहिँ नि उहाँ जस्तो एउटा पीडित महिलाले न्याय होस् भन्नको निम्ति हामी त एउटा के छ भने कानुनीलाई अथवा चाहिँ नि कानुनी सम्मत तरिकाले एउटा चाहिँ न्याय होस् उहाँलाई भनेर पो हामी गएको थियौँ त होइन। अब तपाईँलाई त्यसरी त्यस्तो चाहिँ निकालेर चाहिँ नि धक्कै मार्नुपर्ने त त्यसो तपाईँले गल्ती गर्नुभएको थियो र?
म कुनै पनि गल्ती गरेको छुइनँ। म त मेरो बुढो खोज्न गएको थिएँ, बुढो हराएको थियो, किनभने मैले बुढी, उसको बुढी त्यो कोही मेरो सौतालाई मैले फोन गरेर बोलाएको, अनि बुढोले भन्यो किन बोलाइस् भनेर, नबोला थाहा नदिनु भन्यो। मैले भने आज न भोलि थाहा हुन्छ, जब थाहा भएपछि हामीले अर्को ठाउँ भेट्दा कतै हामीलाई कुट्छ, नराम्रो हुन्छ, बरु म पहिले बोलाइहाल्छु, बरु सल्लाह दिन्छु अहिले नै बेलैमा होइन। हाम्रो 9-10 साल पहिल्यैदेखि हाम्रो लभ थियो, अनि लभ हुँदा हुँदै म एकल नारी थिएँ। अनि के भएर उसलाई अचानक भन म बिहे गर्छु भनेर, अनि बिहेको बारेमा पनि मलाई सोधेन कि बिहा गर्छु भनेर, उसको साथीहरूलाई गराइदियो। मेरो सोच भयो म पनि एकल नारी हो।
तपाईँको घरबेटीले चाहिँ वास्तवमा त्यत्रो चाहिँ नि पहिला के गर्नुहुन्थ्यो? तपाईँसँगै काम गर्नुहुन्थ्यो या तपाईँसँग राम्रो नजिकको चिनजान थियो कि थिएन?
पहिले म उसको दोकानमा त्यो कोकहरू ल्याएर दिन्थेँ पारीबाट, इन्डियाबाट ल्याएर कोक, जिरा अनि धनियाँ मसलाहरू उसकोमा दोकानमा ल्याएर दिन्थेँ।
ए, तपाईँलाई दिनुहुन्थ्यो?
अनि उसको दोकानमा। अनि त्यसपछि अनि त्यो कोक
के के दिनुहुन्थ्यो? चिसो भनौँ न, चिसो पेय पदार्थ अनि जिरा धनियाँ मसलाहरू।
अनि चिसो जिरा धनियाँ मसला स्याउ अङ्गुरहरू नास्पति सबै उताबाट पारीबाट ल्याएर बिस्कुटहरू, हजुर बिस्कुट
ए, जोगमुनीबाट लिनु दिनुहुन्थ्यो। अनि त्यो आज तपाईँलाई है के अरे एउटा चाहिँ के छ भने एउटा जनावरलाई जस्तो कुकुरलाई जस्तो त निस्केर गइहाल भन्ने उल्टै
अनि अनि उसको कोठामा रहेछ मेरो बुढो,
त्यति टाढाबाट चाहिँ तपाईँ लिएर दिनुहुन्थ्यो है, किनकि ट्याक्स फ्री हुन्छ नि त होइन?
अझै पनि उधारी छ 1900 रुपियाँ, तर घप्जाउँदो रहेछ। त्यो सौजुले भन्छ छैन सबै पैसा तिरिसकेको छु, 1900 रुपियाँ अझै छ,
ए, तपाईँको उल्टै 1900 रुपियाँ पैसा पनि दिएन उनीहरूले। अनि तपाईँ जब आफ्नो श्रीमान चाहिँ खोज्न जाँदाखेरि सामान्य कुरा एउटा दिउँसो मध्ये दिउँसो राति पनि गएको होइन, अनि तपाईँलाई उल्टै धक्का मारेर चाहिँ तपाईँलाई त्यहाँबाट निकाल्दै थियो होइन?
दिएको छैन। पहिले मलाई थाहा थिएन मेरो सौता रहेछ भनेर, पछिबाट थाहा भयो। राति राति फोन गर्थ्यो को हो भनेर, को हो भनेर। अनि मैले उठाएर भने तपाईँको बुढा चाहिँ यहाँ यस्तो यस्तो बिहा गरेर बसेको छ, के गर्नुहुन्छ, हामी मिलेर बस्नु कि नबस्ने कि के हुन्छ भनेर मैले बोलाएँ मेरो सौतालाई। अनि बोलाएपछि त्यही सोधपुछ गर्नलाई उसले भनेको भयो अँ बस्न सक्दिनँ। अब हुन्छ नि त, म पनि उसको कति लगानी लगाएको छु, बुढामा दिएको छु कति दोकान।
हेर्नुहोस् दर्शकबिन, अब यी महिलालाई हाम्रै अगाडि हातपात भयो त्यहाँ। अब यिनले के भनेको थिए, आफ्नो मेरो श्रीमान र सौता यहाँ छ, म उहाँसँग भेटेर कुराकानी गर्छु, चित्त बुझाउँछु, सँगै बस्ने या छुट्ने, मिल्ने नमिल्ने त्यो कुराहरू गर्छु भनेर उहाँ गएको वास्तवमा। र उहाँमाथि एक्कासी त्यहाँको वरिपरिको महिला दिदीबहिनीहरू खनिनुभयो, घरबेटीले त खनिनुभयो, अभद्र व्यवहार गर्नुभयो, हातपातै गर्नुभयो उहाँलाई। हामीले चाहिँ प्रत्यक्ष त्यहाँ हामी छौँ। त त्यो हुँदाहुँदै मिडियाकर्मीलाई समेत गाली गलोज गर्न थाल्नुभयो उहाँले, एकदम तुच्छ व्यवहार गर्नुभयो उहाँहरूले। त यो पक्कै पनि यो चाहिँ
यहाँ दुईवटा तिनवटा केटा बस्छ, तिनवटासँग सम्पर्क छ उनीहरू, यसको भन्न थालेछ त्यहाँको महिलाहरूले। म यही सोध्छु कि म कसरी तिनवटा केटासँग सम्पर्क गरेको छु, जब म बोलेको छुइनँ मेरो बुढा बाहेक, त त्यही केटाहरूले को हो उनीहरू झिकाउनु पर्छ,
पत्ता त आउनु पर्यो।
पत्ता लगाउनु पर्यो को हो त्यो केटाहरू, म देखाउनु पर्यो।
एउटा कसैलाई एउटा गरी एउटा सिटी सफारी चलाएर खाने एउटा मजदुर महिलालाई वेश्या भन्न पाइन्छ?
मलाई त थाहा छैन म कुन तिनवटा केटासँग सम्पर्क गरेको छु।
यो कानुनमा छुट छ? किन कसैको घरमा मध्ये 12 बजे दिउँसो जान पाइँदैन र आफ्नो मान्छे खोजी सोधी गर्नलाई जान पाइँदैन र? कि त्यो कानुन न्यायोचित कानुनसम्मत होइन? हामी सञ्चारकर्मीहरू कुनै पनि एउटा चाहिँ दुखी पीडितलाई हामीले साथ सहयोग गर्न हामीलाई अधिकार छैन र?
जसको पनि बुढा चाहे होटलमा जाओस्, रेस्टुरेन्टमा जाओस्, जहाँ जाओस् त खोज्न पाइहाल्छ नि।
हो।
12 बजे राति होस् जति बेला होस्, आफ्नो बुढोलाई त।
अब यिनीमाथि हातपात भइसकेपछि हामीले किन त्यसरी हातपात गर्नुभयो, त्यसरी हातपात गर्नु मिल्दैन भनेर प्रश्न गर्दाखेरि उल्टै हामीमाथि चाहिँ होइन विभिन्न धाक धम्की, गाली गलोच, अपमानजनक व्यवहार भएको छ। दर्शकबिन, यो कति न्यायोचित छ र सम्बन्धित निकायहरूले पनि यस्तो कुराहरू ध्यान दिनुपर्छ। यस्तो एउटा सिटी सफारी चालक जस्तो एउटा चाहिँ एउटा महिला एउटा सिटी सफारी चलाएर आफ्नो जीविका उपार्जन गर्छन्, त यिनलाई चाहिँ नि के चाहिँ अन्याय भएको होइन त? अन्याय भएकै हो भन्ने कुरा हामीलाई पनि त्यस्तो लागिरहेको छ। त दर्शकबिन, तपाईँहरूको पनि एउटा सल्लाह, स्वतन्त्र सुझाव, कमेन्ट तपाईँहरूको चाहिन्छ। यिनीले न्याय पाउनुपर्छ भन्न साथ म प्रस्तोता कुशल किराँती ओजेल हुन्छु। नमस्कार।